हामीलाई थाहा छ नि, आज संसारमा जे पनि छ त्यो सबै विचारको नै प्रकटीकरण, मेनिफेस्टेसन हो। हाम्रो विचार बिउ, सिड हो भने हाम्रो जीवनमा भएका व्यक्ति, वस्तु र परिस्थितिहरू त्यसकै परिणामस्वरूप प्राप्त भएका फूल, फल र वृक्षहरू हुन्। धेरै पहिला मैले एउटा कोट सुनेको थिएँ, Everything is created twice in the world, first in the mind, then in the external world. हो पनि, संसारमा सबै कुरा दुईपल्ट नै निर्मित हुन्छ, पहिले विचारमा र त्यसपछि मात्र बाह्य जगत, एक्सटर्नल वर्ल्डमा। एउटा सानो उदाहरण हेरौँ। हुन त यो फ्याक्ट सबै कुरामा लागू हुन्छ। अहिले एउटा घर बनाउने कुराकै उदाहरण लिउँ। तपाईँले घर बनाउनु पर्यो भने पहिला एउटा नक्सा अथवा ब्लु प्रिन्ट तयार गर्नुपर्छ होला नि, होइन र? त्यो नक्सा आफैमा त घर होइन र फेरि त्यो घर हुँदै होइन भनेर पनि भन्न सकिँदैन। कस्तो स्ट्रेन्ज कुरा छ नि है। प्राय हामीले यसरी सोच्दैनौँ। त्यो नक्सा तपाईँले बनाउँदै गरेको घरको विचार मात्र हो, जुन विचार केही समयपछि गएर वास्तविकतामा प्रकट हुनेछ, मेनिफेस्ट हुनेछ। हामी जति विश्वस्त र दृढ भएर घर बनाउन अघि बढ्छौँ, त्यति नै विश्वस्त र दृढ भएर हामीले कुनै विचारलाई निरन्तर ऊर्जा, एनर्जी दिइरहने हो भने त्यो विचार पनि सजिलै वास्तविकतामा प्रकट हुन्छ, मेनिफेस्ट हुन्छ रियालिटी। विचारको बारेमा हामीले धेरै कुराहरू सुनेका छौँ। विचार हाम्रो धेरै नै पावरफुल छ। तर आज म तपाईँहरूलाई विचारको बारेमा मात्र केही भन्न पक्कै पनि आएको होइन, किनकि विचारको बारेमा हामीले धेरै सुनेका छौँ, धेरै जानेका छौँ, धेरै कुराहरू पढेका छौँ, धेरै किसिमका सेल्फ हेल्प बुकहरू पढेका छौँ। विचार कतिसम्म पावरफुल हुन सक्छ भन्ने कुरा हामीले रियलाइज पनि गरेका छौँ। विचारहरूको बारेमा धेरै ठुल्ठुलो स्टेटमेन्टहरू हामीलाई थाहा छ कि विचारले हामीलाई धनी बनाउँछ, गरिब बनाउँछ, स्वस्थ बनाउँछ, अस्वस्थ बनाउँछ। कुनै विचारले हामीलाई खुसी बनाउन सक्छ, कुनै विचारले हामीलाई दुखी बनाइदिन सक्छ। यहाँसम्म कि विचार यति शक्तिशाली हुन्छ कि एउटा राम्रो जीवन्त व्यक्तिलाई पनि विचारको कारणले, विचारको प्रभावमा आएर उसको मृत्यु हुन सक्छ। एउटा मर्दै गरेको व्यक्ति कुनै विचारको प्रभावमा आएर ऊ नयाँ जीवन पाउन सक्छ। यस्तो किसिमका स्टेटमेन्टहरू हामीले धेरै पढेका सुनेका छौँ। तर अनेस्टली मेरो कन्सर्न के हो भने यति धेरै कुरा विचारहरूको बारेमा हामीलाई थाहा भएर पनि जब हाम्रो लाइफमा टफ सिचुएसन आउँछ, च्यालेन्जिङ सिचुएसन आउँछ, कठिन समय आउँछ जीवनमा, त्यतिखेर मैले पढेको, मैले जानेको कुराहरू मलाई काम किन लाग्दैन? जेनरली काम लागिरहेको जस्तो देखिँदैन नि त। मलाई यस्तो किन अनुभव हुन्छ कि मेरो विचारहरू मेरो कन्ट्रोलमा नै छैन, मेरो विचारहरूको रिमोट कन्ट्रोल कसै अरूको नै हातमा छ जस्तो फिल हुन्छ। मलाई लाग्छ कि केही न केही इम्पोर्टेन्ट कुरा मिसिङ भइरहेको छ। हामीलाई विचारहरूको बारेमा धेरै कुरा थाहा भयो, तर विचार आफैमा के हो, विचारको स्वरूप के हो, स्रोत के हो, सब्सटेन्स के हो भन्ने कुरा हामीले जानेनौँ। त्यसैले हुनसक्छ कि विचारहरूमाथि हाम्रो पुरा पुरा स्वामित्व, ओनरसिप हुन सकिरहेको छैन। हामीले चाहे अनुसार विचारले काम गरिरहेको छैन। हामीले चाहे अनुसार हामीले जीवनलाई निर्मित गर्न सकिरहेका छैनौँ। फेरि हो पनि, विचारको जुन आयाम छ त्यो धेरै नै सूक्ष्म आयाम हो, सटल डाइमेन्सन। जनरली हाम्रो ध्यान बाह्य कुराहरूमा बढी गइरहेको हुन्छ, ग्रस कुराहरूमा गइरहेको हुन्छ, तर विचारतिर हाम्रो त्यति धेरै ध्यान जाँदैन। सो मेरो पनि पर्सनल एक्सपिरियन्स हो कि साँच्चै नै हामीले विचारहरूमाथि ओनरसिप चाहन्छौँ, आफ्नो इच्छा अनुसार विचारलाई हामी निर्माण गर्न चाहन्छौँ, विचारलाई आफ्नो इच्छा अनुसार चलाउन चाहन्छौँ भने गौतम बुद्धले जसरी केही समयको लागि भए पनि हामीले आफ्ना विचारहरूलाई अवलोकन गर्नुपर्छ। भनिन्छ नि, where focus goes energy flows. जहाँ पनि हाम्रो ध्यान जान्छ त्यो विषयको बारेमा हामीलाई सजिलै ज्ञान भइहाल्छ। त्यसैले अब एउटा नयाँ ढङ्गले अगाडि बढौँ न। अहिलेसम्म हामीले संसारमा सबै कुराहरूको बारेमा विचार गर्यौँ, अब समय भइसकेको छ विचारमा नै विचार गर्ने। एकपल्ट फेरि देखाइदिउँ न यो संसारलाई कि बुद्ध जन्मेको देशमा बुद्ध चेतना हराएको छैन, कि यो देशमा बुद्ध चेतनाको खडेरी परेको छैन। Let's be aware of our thoughts and mold our destiny as per our own vision and inspiration. त्यसैले विचार के हो र यसले कसरी काम गर्छ अलि साइन्टिफिकली यसलाई बुझ्ने प्रयास गरौँ है त। साइन्टिस्टहरूले जब पहिलोपल्ट इलेक्ट्रोनलाई ब्रेक गरे, साइन्स एउटा नयाँ युगमा प्रवेश गर्यो, the era of quantum mechanics. Quantum मेकानिक्सको युग। अब वैज्ञानिकहरूको फोकस म्याटरबाट एनर्जीतिर गयो, पदार्थबाट ऊर्जातिर गयो। एटमसम्म पुग्दाखेरि उनीहरूलाई लाग्थ्यो सबै कुरा म्याटरले बनेको छ, जे पनि हामी एक्सपिरियन्स गरिरहेछौँ, ग्यालेक्सीदेखि लिएर प्लानेटदेखि लिएर ह्युमन्स, एनिमल्स, सबै कुराहरू, प्लान्ट, सबै कुराहरू म्याटरले बनेको छ जस्तो लाग्थ्यो। इलेक्ट्रोन ब्रेक भइसकेपछि अब उनीहरूले के डिस्कभर गर्यो भन्दाखेरि होइन, सबै कुरा त ऊर्जाले बनेको छ, एनर्जीले बनेको छ। यो जे पनि हामी फरक फरक नेम एन्ड फर्म एक्सपिरियन्स गरिरहेछौँ यो संसारमा, त्यो त एउटै ऊर्जाको फरक फरक ट्रान्सम्युटेसन र कम्बिनेसनहरू मात्रै हो। एउटै ऊर्जाले फरक फरक नाम र रूप मात्रै लिएको हो। एउटै ऊर्जा, एउटै एनर्जी फरक फरक फ्रिक्वेन्सीमा भाइब्रेट भएर फरक फरक जस्तो लागेको, तर सब्सटेन्समा हेर्ने हो भने एउटै ऊर्जा भन्ने कुरा डिस्कभर भयो। गहिरिएर हेर्दाखेरि यो ब्रह्माण्ड एउटा विचार जस्तो लाग्छ भन्छन् वैज्ञानिकहरू अहिले। तपाईँहरूलाई म एउटा एक्सपेरिमेन्ट भन्छु, तपाईँहरूले आँखा बन्द गरेर पनि यो एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। मान्नुहोस् कि तपाईँको एकजना साथी बजार जाने, कुनै पसलबाट केही सामान किन्दै हुनुहुन्छ। अब तपाईँले क्रिएट गरेको त्यो कल्पनाको दुनियाँमा जुन तपाईँको साथी छ, उसको पर्सपेक्टिभले त्यो दुनियाँलाई हेर्दाखेरि त्यो दुनियाँ त म्याटरले बनेको उसको लागि, किनकि जुन बाइकमा चढेर ऊ बजार गयो, जुन पसलमा ऊ उभिएर सामानहरू किनिरहेको छ, जुन पानी उसले पिउँदैछ, जुन बस रोडमा गुडिरहेको छ, जुन प्लेन आकाशमा उडिरहेको छ, उसको पर्सपेक्टिभ, तपाईँको कल्पनाको दुनियाँमा जो तपाईँले साथी क्रिएट गर्नुभएको छ, उसको पर्सपेक्टिभले त सबै कुरा म्याटरले बनेको हो नि त। त्यो पुरै उसको ब्रह्माण्ड म्याटरले बनेको। तर त्यो पर्सपेक्टिभलाई एकचोटि सिफ्ट गर्नुहोस् न। अब तपाईँ आफ्नो पर्सपेक्टिभले त्यो आफ्नो कल्पनाको दुनियाँलाई हेर्नुहोस् र आफ्नो साथीलाई एकचोटि हेर्नुहोस्। तपाईँको पर्सपेक्टिभले हेर्दाखेरि त त्यो सबै विचार हो नि, त्यहाँ जे पनि छ, बस छ, प्लेन छ, बाइक छ, इभन तपाईँको साथी छ, जे पनि छ, त्यो युनिभर्स पुरै विचारले बनेको हो नि त। त्यस्तै कुरा अहिले वैज्ञानिकहरूले भनिरहेका छन्, यो ब्रह्माण्ड विचारले बनेको छ, ऊर्जाले बनेको छ। फेमस डबल स्लिट एक्सपेरिमेन्टले प्रुभ गर्यो कि इलेक्ट्रोन पार्टिकल भन्दा पनि वेभ हो, र अब्जर्भर इफेक्टले प्रुभ गर्यो कि त्यो इलेक्ट्रोन आफैमा कन्सियस छ कि, किनकि जब इलेक्ट्रोनलाई अब्जर्भ गरिन्छ उसले आफूलाई पार्टिकल फर्ममा प्रेजेन्ट गर्छ, जब अब्जर्भ गरिँदैन उसले आफूलाई वेभ फर्ममा कन्भर्ट गर्छ। भने इलेक्ट्रोन यति कन्सियस छ कि तपाईँलाई उसले रेस्पोन्ड गरिरहेको छ। त्यो पर्सपेक्टिभले हेर्दाखेरि त यो पुरा ब्रह्माण्ड, यो अस्तित्व त एउटा ऊर्जाको महासागर हो, फेरि कन्सियस ऊर्जा।
चेतन ऊर्जाको महासागर। र महासागर छ भने त महासागरमा तरङ्गहरू त हुन्छ नै, वेभ्स हुन्छ नि त, छालहरू हुन्छ नि त। हो, त्यो तरङ्गहरू भनेको नै विचारहरू या विचारको कन्डेन्स्ड फर्म म्याटर हो कि सबै कुरा फ्रिक्वेन्सी हो। यहाँ यो ऊर्जाको महासागरमा जो ती तरङ्गहरू छन् ती तरङ्गहरूलाई हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेको, विद्युत चुम्बकीय तरङ्गहरू भनेको। सबै कुरा विद्युत चुम्बकीय तरङ्गहरूले बनेका छन्। यो पर्सपेक्टिभले त हाम्रा विचारहरू पनि इलेक्ट्रोम्याग्नेटिक वेभ्स नै हुन्। अनि हाम्रा विचारमा र हाम्रो शरीरमा के फरक छ त? किनकि सबै कुरा इलेक्ट्रोम्याग्नेटिक वेभ्स हो भने मेरो विचार र मेरो शरीरमा के फरक छ? त्यस्तो खासै केही फरक छैन। फ्रिक्वेन्सीको मात्र फरक छ, डिग्रीको मात्र फरक छ। त्यही ऊर्जा एउटा पर्टिकुलर डिग्रीमा मेरो थट हो, त्यही ऊर्जा अर्को पर्टिकुलर डिग्रीमा मेरो बडी हो। यहाँ जे पनि कुरा हामी एक्सपिरियन्स गरिरहेछौँ त्यो एउटै एनर्जीको फरक फरक ट्रान्सम्युटेसन र कम्बिनेसन। भने इलेक्ट्रोम्याग्नेटिक वेभ्सको फर्ममा सबै किसिमका विचारहरू आकाशमा निरन्तर यात्रा गरिरहेका छन्। चाहे त्यो विचार आजभन्दा हजारौं लाखौं वर्ष पहिला पनि कुनै व्यक्तिले सोचेको विचार होस्, व्यक्ति अहिले नहुन सक्छ तर उसको विचार अहिले पनि इथरमा ट्राभल गरिरहेको छ। अरबौं खरबौं विचारहरू आकाशमा यात्रा गरिरहेका छन्। राम्रा विचारहरू, नराम्रा विचारहरू, प्रेमका विचार, हिंसाको विचार, करुणाको, दयाको विचार, क्रोधको विचार, सबै किसिमका विचारहरू आकाशमा यात्रा गरिरहेका छन्। त्यसो भए मैले पर्टिकुलर किसिमको विचारहरू मात्र किन क्याच गरिरहेको हुन्छु त? त्यो किनभने मेरो मस्तिष्कले त्यस्तै किसिमका विचारका फ्रिक्वेन्सीहरूलाई क्याच गर्छ जस्तो किसिमका विचारहरू मैले आफ्नो मनमा खेलाइरहेको हुन्छु। Choice is always mine. तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो भने तपाईँलाई मेन्यु दिइन्छ नि त। अब त्यो मेन्युमा फरक फरक फुड आइटमहरू हुन्छ। अब तपाईँको चोइस हो कि तपाईँले कुन फुड आइटम चुज गर्ने र अर्डर गर्ने। कसैले जबरजस्ती गर्दैन तपाईँलाई यही खानुपर्छ र यो खानु हुँदैन। सबै किसिमका विचारहरू त छन् इथरमा, तर तपाईँको चोइस हो कि तपाईँले आफ्नो मस्तिष्कले कस्तो किसिमका विचारहरू क्याच गर्नुहुन्छ। तपाईँसँग रेडियो छ नि घरमा, त्यो रेडियोमा के हुन्छ भन्नु त, हुन सक्छ कि अहिले आकाशमा 100वटा फ्रिक्वेन्सीहरू छन्, एफएम च्यानलका तरङ्गहरू छन्, तर मैले 97.2 मेगाहर्ज ट्युन गरेँ भने मैले 97.2 मेगाहर्ज मात्र क्याच गर्छु कि त्यो एफएम स्टेसन मात्र क्याच गर्छु, अरू सबै आफै सबसाइड हुन्छ, एलिमिनेट हुन्छ। भने मैले अब फ्रिक्वेन्सी चेन्ज गर्नु पर्यो भने मैले ट्युनर घुमाउनु पर्यो रेडियोको, मैले अर्को कुनै रेडियोबाट बज्दै गरेको कार्यक्रम सुन्न सक्छु नि त। अनन्त विचारका तरङ्गहरू मध्येबाट जस्तो किसिमका विचारका तरङ्गहरू मैले आफ्नो फ्री विलको जुन ट्युनर छ मेरो, त्यो फ्री विलको ट्युनरलाई युज गरेर जस्तो किसिमका विचारका तरङ्गहरू मैले आफ्नो मनमा खेलाउँछु, त्यस्तै किसिमका विचारका तरङ्गहरू आएर आकाशमा मेरो वरिपरि जम्मा हुन थाल्छ, एट्र्याक्ट हुन थाल्छ। र फेरि जस्तो विचार आउँछ नि तपाईँको जीवनमा, त्यसको पछि पछि त्यस्तै किसिमका व्यक्ति, वस्तु र परिस्थितिहरू पनि आफै आउँछन्। फेरि विचार प्राइमरी हो कि अरू सबै कुरा भनेको सेकेन्ड्री हो। मैले एउटा धेरै राम्रो इक्जाम्पल पढेको थिएँ। यो इक्जाम्पलले अझ बुझ्न हामीलाई सजिलो हुन्छ कि कसरी हामीले आफ्नो विचारहरूले निश्चित किसिमका व्यक्ति, वस्तु र परिस्थितिहरू आकर्षित गर्छौँ भन्ने कुरा। एउटा टोकरी राखेको छ, त्यो टोकरीमा सुन्दर सुगन्धित फुलहरू राखेका छन् भने पुतलीहरू आफै आकर्षित भएर आउँछ। अब तपाईँले त्यो टोकरीबाट फुल हटाएर सडे गलेको खानेकुरा राख्नुभयो भने अब पुतलीहरू आउँदैनन् कि झिङ्गाहरू आउन थाल्छ। हो, ठिक त्यसै गरी हाम्रो मस्तिष्कमा हामीले सकारात्मक विचारहरू, पोजिटिभ थट्स, लभको, अबन्डेन्सको, ग्रेटफुलनेसको, ह्याप्पिनेसको, हेल्थको, सक्सेसको, प्रोस्पेरिटीको, यस्ता विचारहरू हामीले आफ्नो मस्तिष्कमा राख्यौँ, यो फ्रिक्वेन्सीमा बस्यौँ भने त्यस्तै किसिमका व्यक्ति, वस्तु र परिस्थितिहरू आकर्षित हुन्छन् मेरो जीवन। फुलहरूतिर पुतलीहरू आकर्षित भएछ र मैले नेगेटिभ थट्स धेरै खेलाएँ माइन्डमा। चोइस त मेरो हो नि त, पोजिटिभ सोच्ने कि नेगेटिभ सोच्ने भनेर त्यो कसैले फोर्स गर्न सक्दैन मलाई। नेगेटिभ थट्स मैले खेलाउँछु माइन्डमा, जस्तै फेलियरको, डिप्रेसनको, एङ्जाइटी, डिजिज, स्क्यारसिटी, यस्ता किसिमका विचारहरू मैले खेलाउँछु भने, माइन्डमा निरन्तर खेलाइरहन्छु भने त्यस्तै किसिमका व्यक्ति, वस्तु र परिस्थितिहरू मेरो जीवनमा आकर्षित हुन्छन्। सडे गलेको खानेकुरातिर झिङ्गाहरू आकर्षित भएछ। यो ज्ञानको दृष्टिले हामीले हेऱ्यौँ भने सबै कुरा हामीलाई सिम्पल लाग्न थाल्छ कि। मलाई लाग्छ लाओत्सुले पनि कतै भन्नुभएको छ, everything is very simple in life, but we insist on keeping it complicated. जीवन आफैमा सजिलो छ, सरल छ, तर हामी जबरजस्ती त्यसलाई जटिल बनाउन लागिरहेका हुन्छौँ। एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन, यो पर्सपेक्टिभले हेर्ने हो भने त सबै कुरा तपाईँको स्मार्ट वर्कमा भर पर्छ। यो सुपर पावर हामीले जगाउनको लागि अब के गर्ने त? यसको लागि केही प्रिकन्डिसन, पूर्व शर्त छ। त्यो भनेको पहिला त मैले आफूलाई व्यक्ति भन्दा पनि चेतना शक्तिको रूपमा चिन्नुपर्छ। जसरी इलेक्ट्रोनलाई अब्जर्भ गर्दाखेरि इलेक्ट्रोन वेभबाट पार्टिकलमा कन्भर्ट हुन्छ, त्यसै गरी मैले कुनै इलेक्ट्रोम्याग्नेटिक वेभ्सको फर्ममा भएको विचारलाई निरन्तर अब्जर्भ गरिरहे, ऊर्जा दिए भने त्यो विचार पनि वस्तुमा कन्भर्ट हुन्छ। यो कुरा हामीले बुझ्यौँ भने त्यसपछि ब्रह्माण्डका नियमहरू हाम्रो फेभरमा काम गर्न थाल्छ। त्यसो भए यो पर्सपेक्टिभले हेर्ने हो भने त हाम्रो लाइफ कस्तो हुने भन्ने कुराको 100% रेस्पोन्सिबिलिटी हाम्रो आफ्नै रहेछ नि त। हामीले आफ्नो थट्समा अनरसिप ल्याउन सक्यौँ भने, थट्सलाई आफ्नो इच्छा अनुसार हामीले रेगुलेट गर्न सक्यौँ भने साँच्चै नै हामी आफ्नो इन्सपायर्ड भिजन अनुसार आफ्नो लाइफलाई क्रिएट गर्न सक्छौँ। We do create our own reality. Thank you everybody.